शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताका विभिन्न सन्दर्भहरू, विभिन्न विषयहरू जसलाई क्रमिक रूपमा अत्यन्त सूक्ष्म ढङ्गले केलाउने, विचार विमर्श गर्ने निरन्तर अगाडि बढेका छौँ। यो कार्यलाई हामीले निरन्तर अगाडि बढाइराखेका छौँ। हाम्रो जीवन यदि ज्ञानबाट, यो आध्यात्मिक ज्ञानबाट हामी विमुख भयौँ भने जीवन निरर्थक बन्छ। जीवनका दुईवटा पाटा हुन्छन्, किनकि एउटा बाह्य जगत र अर्को आन्तरिक जगत। हामीले बाह्य जगतको बारेमा ज्ञान गर्छौँ, तर यदि आन्तरिक जगतलाई बोध गरेनौँ भने त्यो ज्ञानले पनि पूर्णता प्राप्त गर्दैन। र संसारमा जति पनि ज्ञानका मार्गहरू छन् त्यसमा सबै बाह्य वस्तुको उपलब्धता भएर तिनको उपयोग र उपभोग सकिसकेपछि अन्त्यमा मानिस आफूभित्र आउनु पर्दछ, आफूलाई चिन्नु पर्दछ, आफूलाई जान्नु पर्दछ। र त्यसको निमित्त यहाँ भगवान श्रीकृष्ण र अर्जुन, जो अर्जुन एउटा निमित्त पात्र बनेर सम्पूर्ण मानवको कल्याणको निमित्त सबै मानिसको प्रतिनिधित्व गरेर हाम्रा प्रश्नहरू, हाम्रो मनमा आउने जिज्ञासाहरू अर्जुनले भगवान समक्ष राखेका छन् र भगवानले ती प्रश्नहरूको समाधान दिनुभएको छ। र हामीले क्रमशः आत्माको बारेमा चर्चा गर्यौँ, इन्द्रियहरूको बारेमा चर्चा गर्यौँ र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण आफ्नो बुद्धिलाई हामीले स्थिर गर्नुपर्छ र बुद्धिलाई स्थिर बनाएर गरिएका प्रत्येक हाम्रा कार्यहरू, स्थिर बुद्धि भएका व्यक्तिका भावनाहरू, विचारहरू, व्यवहारहरू कस्ता हुन्छन् भनेर भगवान श्रीकृष्णले बताइसकेपछि फेरि यहाँ भन्नुहुन्छ, यततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मनः। अब इन्द्रियका विषयहरू पनि धेरै हुन्छन्। जब हामी ती इन्द्रियका विषयका पछाडि हामी लागिरहन्छौँ, ती कार्यमा हामी प्रवृत्त बनिरहन्छौँ, त्यति बेला हामीले आफ्नो मार्ग बिर्सेका हुन्छौँ। किनभने ती इन्द्रियका विषयले हामी विषयबाट मुक्त त बन्यौँ, तर त्यो हाम्रो आसक्तिलाई हामीले त्याग गरेनौँ भने, अगाडिको सन्दर्भमा हामीले चर्चा गरेका थियौँ कि हाम्रा कर्महरू गरिरहँदाखेरि हामी ती इन्द्रियका विषयबाट मुक्त बन्नुपर्दछ र बुद्धिद्वारा इन्द्रियलाई संयमित गरेर हामी बुद्धिको निर्देशनमा जीवनलाई अगाडि बढाउनुपर्छ। जुन निश्चयात्मक बुद्धि, अब त्यो बुद्धि पनि निश्चयात्मक बुद्धि जसले संशयलाई दूर गर्छ, संशयलाई भगाउने गर्छ, हाम्रो मनमा उत्पन्न हुने विभिन्न किसिमका जिज्ञासाहरू, शङ्काहरू, तिनलाई एउटा मार्ग दिने गर्दछ बुद्धिले। जब त्यो बुद्धिले इन्द्रियका विषयबाट बुद्धिलाई हामीले मुक्त त बनायौँ भने यहाँ त्यही अगाडिकै सन्दर्भलाई जोडेर भगवानले भन्नुहुन्छ, तिमी इन्द्रियका विषयबाट मुक्त त बन्यौ, तिमी ती विषयबाट तिमी जबरजस्त भए पनि मुक्त बनेर रह्यौ। मैले यो कार्य गर्नु हुँदैन, मेरो निमित्त यो उपयुक्त छैन भन्ने कुरा तिम्रो बुद्धिमा आयो। त्यसपछि तिमी बडो मेहनत साथ अर्थात् जबरजस्त ढङ्गले त्यो विषयबाट अलग बन्ने प्रयत्न गर्यौ, तर तिमीमा त्यो आसक्ति सँगै छ भने राजा भरतको श्रीमद् भागवतमा एउटा सन्दर्भ आउँछ, म आसक्तिबाट मुक्त बन्छु, यी विषय भोगबाट म मान्छे कहिले पनि तृप्त बन्दैन, त्यसकारण म यी सबैबाट मुक्त हुन्छु भनेर राज्य सबै त्याग गरेर हिँडेका राजा पछि त्यही आसक्तिको कारणले गर्दा तपस्यामा बसेका राजा पनि एउटा मृगको बच्चाप्रतिको आसक्तिले गर्दाखेरि अर्को जन्ममा मृग नै भएर जन्मिएका थिए। र त्यो आसक्तिले त हामीले जुन कुराको चिन्तन गर्छौँ, जुन कुराको मनन गर्छौँ, हामीलाई त्यहीँ पुर्याउँछ। त्यसकारण हामी त्यो चिन्तनबाट पनि हामी मुक्त बन्ने प्रयास गर्नुपर्छ, त्यसबाट पनि हामी अलग बन्ने प्रयत्न गर्नुपर्छ। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते। विषयहरू त टाढा भए आफूबाट, तर बाह्य व्यवहारमा टाढा भए, विषयबाट अलग बनियो, तर आसक्ति त्यही विषयप्रति छ भने त्यति बेलासम्म पनि बुझ्नुपर्छ कि मेरो बुद्धि अझै स्थिर बन्न सकेको छैन, मेरो अभ्यास अझै पुरा भएको छैन। यसलाई हामीले बुझ्नुपर्छ। जब एउटा प्रसङ्ग रह्यो इन्द्रियका ती विषयबाट अलग रहने, अलग रहेर पनि त्यही विषयप्रति आसक्त बन्यौँ भने राजा भरत राज्यका सुखभोग, राज्यको विलासिता, ती सम्पूर्ण कुराले गर्दाखेरि मेरो मुक्तिको मार्ग छेकिने भयो भनेर उनी त्यागेर हिँडेका थिए। तर उनको मनमा त्यो मोहको त्यो आसक्ति उनको मनमा रहिराखेको थियो। त्यति भएपछि पछि उनी के भए? फेरि त्यो आसक्तिबाट उनी मुक्त हुन सकेनन्, जसको कारणले पनि जे उद्देश्यले उनी राज्य छोडेर, राज्यको सुखभोग छोडेर हिँडेका थिए, त्यो उद्देश्य प्राप्त भएन। त्यसकारण यहाँ पनि भगवानले भन्नुहुन्छ कि एउटा इन्द्रियका विषयबाट अलग रहने एउटा प्रथम चरणको अभ्यासबाट त्यो चिज प्राप्त हुन्छ, त्यहाँसम्म ठिक छ। तर ती विषयको कार्य ती विषयबाट अलग बनिसकेपछि पनि मनमा त्यो आसक्तिको भावना रहिरह्यो भने त्यसले पनि पूर्णता दिँदैन। त्यसकारण ती जो स्थिर बुद्धिवाला व्यक्तिहरू हुन्छन्, स्थितप्रज्ञ व्यक्तिहरू हुन्छन्, उनीहरू कस्ता हुन्छन् त? रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। रसवर्जम, उनीहरूले त्यो आसक्तिलाई पनि त्याग गरेर यदि त्यसपछिको आसक्ति छ भने त्यो आसक्ति भगवान प्रतिको आसक्ति, त्यो सत्य चिन्तन प्रतिको आसक्ति, त्यो लक्ष्यप्रतिको आसक्ति, जहाँ त्यसलाई आसक्ति भनिँदैन, त्यो कल्याणको चाहना, मुक्तिको चाहना त्यति बेला हुन्छ। र त्यो मुक्तिको चाहना भइसकेपछि यहाँ दुईवटा सन्दर्भ जोडिए कि एउटा स्थितप्रज्ञ व्यक्ति भनेको इन्द्रियसँग सम्बन्धित जति पनि विषयहरू हुन्छन् ती विषयबाट, ती विषय वासनाबाट मुक्त रहने। अर्को ती विषय वासनाहरू व्यवहारबाट मुक्त मात्रै भएर भएन, हाम्रो मनैदेखि अन्तर्हृदयदेखि नै ती विषयवस्तुहरूप्रति आसक्तिको भावना हामीले पूर्णतया त्याग गर्नुपर्दछ। र जसले त्यसरी त्याग गर्दछन् उनको बुद्धि पनि अटल रहेको हुन्छ र त्यसरी त्यो आसक्ति पनि भगवत चिन्तनप्रतिको आसक्ति, आग्रह पनि भगवान प्राप्तिप्रतिको आग्रह, लक्ष्य पनि भगवान प्राप्तिप्रतिको लक्ष्य, इन्द्रियका विषयप्रतिको आसक्ति होइन, त्यसले त्यही विषय वासनामा तिनै विषयहरू वरिपरि घुमाइरहन्छ भने जब हामीले त्यो व्यवहारलाई इन्द्रियका विषयबाट अलग बनाएर, ती विषयबाट मुक्त बनाएर हाम्रो चिन्तन मनन सम्पूर्ण कुरा भगवत पद प्राप्तिमा हुन्छ भने त्यति बेला हामीले बुझ्नुपर्छ बुद्धि स्थिर भएको छ, स्थिर बुद्धि प्राप्त भएको छ। अब त्यसकारण यहाँ फेरि अझै भगवानले अर्जुनलाई के भन्नुहुन्छ भने विषय वासनाबाट मुक्त बन्ने एउटा कुरा भयो र त्यससँगै जबरजस्त रूपमा यो कार्य गलत हो भनेर, यो कार्य मेरो निमित्त धर्मयुक्त छैन भन्ने ठानेर त्यहाँबाट अलग रहन प्रयत्न गर्ने र त्यसको साथमा शरीरलाई त अलग राखियो तर त्यो आसक्तिलाई अलग राख्न सकिएन भने पनि त्यति बेला त्यो कार्यले पूर्णता प्राप्त गर्दैन। अर्थात् त्यति बेलासम्म पनि हाम्रो बुद्धि स्थिर भएको हुँदैन र जबसम्म त्यस्तो लक्षण देखिन्छ त्यो व्यक्ति, यहाँ अर्जुनले सोधेको प्रश्न थियो, स्थितप्रज्ञको बुद्धि कस्तो हुन्छ, उसको लक्षण कस्तो हुन्छ, उसको व्यवहार कस्तो हुन्छ भन्ने प्रश्नको उत्तरमा यहाँ भगवानले सम्झाउँदै जाँदाखेरि भन्नुहुन्छ, इन्द्रियका विषयदेखि पनि अलग बन र ती विषयप्रतिको जुन आसक्तिको भावना छ त्यसप्रति पनि तिमी अलग बन। त्यसरी अलग बन्न सक्नु भनेको बुद्धिलाई स्थिर गर्नु हो। बुद्धिलाई स्थिर गर्नु भनेको मुक्तिको मार्ग, कल्याणको मार्ग प्राप्त गर्नु हो। त्यसकारण हामी सबैले त्यसको निमित्त इन्द्रियका विषयलाई त्याग गरेर आसक्तिको भावनालाई पनि हामीले त्याग गर्ने प्रयत्न गर्नुपर्दछ र त्याग गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 9 गते शुक्रबार, तदनुसार 2021 डिसेम्बर 24 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष पञ्चमी तिथि, मघा नक्षत्र। आज चन्द्रमा सिंह राशिमा प्रवेश गर्नेछन्। विष्कम्भ योग, तैतिल करण, आनन्दादि योगमा काँड योग। आज बिहान 10 बजेर 30 मिनटदेखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज होम र रुद्री गर्नका लागि शुभ साइत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ र त्यसले आजको दिनमा हामीलाई के कस्तो प्रभाव पार्नेछ भन्नेतर्फ लागौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी बौद्धिक र सृजनात्मक कार्यहरूबाट आजको दिन अत्यन्तै उपलब्धिमूलक बन्ने देखिन्छ र त्यसबाट धनार्जन हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी सन्तान पक्ष र प्रेम सम्बन्धमा पनि आजको दिनमा सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको छ। तथापि स्वास्थ्यमा केही जटिलताहरू, समस्याहरू निम्तिन सक्छन्। खानपानमा विशेष सावधानी अपनाउनुहोला र स्वास्थ्यको हेरचाहमा केही ध्यान केन्द्रित गर्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरी आफन्तजन अथवा आत्मीयजनबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने अवस्था हुँदा मनमा बेचैनी, असन्तुष्टिको अवस्था अथवा दिगदारीको अवस्था पनि उत्पन्न हुन सक्छ। त्यसैगरी कार्यक्षेत्रमा पनि तनावपूर्ण अवस्था रहन सक्छ। सहकर्मीहरूबीच विवादहरू बढ्न सक्ने सम्भावना पनि रहेको छ। भाग्यबलको अत्यन्तै कमजोर प्रभाव पर्ने हुनाले गर्न खोजिएका कामहरूले पनि उचित रूपमा प्रभाव अथवा प्रतिफल दिन नसक्ने अवस्था रहेको छ। तथापि आजको दिनमा पारिवारिक सम्बन्ध अथवा पत्नीसँग पति पत्नीसँगको सम्बन्धमा भने केही सुधार हुने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको देखिन्छ। आत्मविश्वास, आत्मबलमा वृद्धि हुँदा कार्यक्षेत्रमा पनि त्यसको प्रभाव सकारात्मक रूपमा पर्ने देखिन्छ। त्यसैगरी आजको दिनमा थोरै मेहनतबाट पनि धेरै खालका प्रतिफल प्राप्त गर्न सकिनेछ। उसै पनि आजको दिनमा तपाईलाई काम गर्ने जोस, जाँगर र उमङ्ग पैदा हुने भएको हुनाले कार्यक्षेत्रको लागि तपाईँको आजको दिन अत्यन्तै सुखदायी र परिणाममुखी रहने देखिन्छ र आर्थिक क्षेत्रबाट पनि आजको दिनमा उपलब्धिहरू हासिल गर्न सक्ने अवस्था रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। पारिवारिक सम्बन्धमा सुमधुरता आउनेछ, विवादहरू सोल्टिनेछन् र बोलीको प्रभाव पनि बढेर जानेछ। आकस्मिक रूपमा धन लाभ हुन सक्ने सम्भावना रहेको छ भने अनपेक्षित रूपमा पनि प्रतिफलहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। खर्चको व्यवहार बढे पनि आम्दानीको अवस्था सशक्त रहने हुनाले बजेटको सन्तुलनमा कुनै कमी हुने देखिँदैन।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक ऊर्जाको उदय हुनेछ। तोकिएका कामहरू समयमै पुरा हुँदा मनमा पनि शान्तिको अनुभूति हुनेछ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ भने सुखमा पनि वृद्धि हुनेछ। राम रमझममा सहभागी भइनेछ र पारिवारिक वातावरण पनि अत्यन्तै उल्लासमय रूपमा अगाडि बढ्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि गरिएको मेहनतभन्दा बढी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी वाद विवाद तथा झैझगडाहरूमा तथा बेकारका बहसहरूमा सहभागी हुनुपर्ने अवस्था रहेको छ भने आर्थिक क्षेत्रमा गरिएका लगानीहरूबाट पनि नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ। त्यसैगरी आय आर्जनको क्षेत्र अत्यन्तै कमजोर रहनेछ। खर्चमा व्यापक वृद्धि हुने हुनाले आजको दिनमा बजेटको असन्तुलन हुनेछ र मनमा पनि चिन्ता, तनाव र सन्तापको उत्पन्न हुने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको क्षेत्र अत्यन्तै सशक्त रहने देखिन्छ। नयाँ क्षेत्रमा लगानीको सम्भावना रहेको छ भने लगानी गरिएका क्षेत्रहरूबाट पनि आजको दिनमा उचित प्रतिफल प्राप्त हुने सम्भावना रहेको छ। आत्मसन्तुष्टि प्राप्त हुनेछ र आत्मसम्मानमा वृद्धि हुनेछ। कामहरूबाट उचित मूल्याङ्कन हुनेछ र राज्य पक्षबाट पनि विशेष खालको सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा अत्यन्तै उपलब्धि प्राप्त हुने देखिन्छ। सहकर्मीहरूले अनपेक्षित रूपमा सहयोग गर्दा कार्यहरू सिद्धिमा सघाउ पुग्ने देखिन्छ भने आजको दिनमा भूमि, भवन र वाहन सम्बन्धी क्षेत्रहरूबाट पनि उचित खालको लाभ मिल्ने योग रहेको छ। त्यसैगरी कार्यक्षमतामा वृद्धि हुनेछ। आफूले गरेका कामहरूको मूल्याङ्कन राम्रो हुनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्ने योग रहेको छ र प्रेम, प्रणय तथा दाम्पत्य जीवन पनि आजको दिनमा सुखदायी रहने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीका रूपमा रहेको छ। पारिवारिक सम्बन्धमा केही खटपट उत्पन्न हुन सक्छ भने दाम्पत्य जीवन पनि आजको दिनमा अविश्वास र मनमुटावमा गुज्रिने देखिन्छ। त्यसैगरी शरीरमा विभिन्न किसिमका रोगहरूको प्रकोप हुन सक्ने अवस्था रहेको छ। शत्रुहरूले पनि केही दुःख दिन सक्छन्। तथापि भाग्यबलको अत्यन्तै सकारात्मक प्रभावका कारणले गर्दाखेरि गरिएका कामहरूले भने केही सकारात्मक नतिजा ल्याउने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चुनौतीको रूपमा रहेको छ। गरिएका कामहरूमा अत्यन्तै व्यवधानहरू, विवादहरू उत्पन्न हुन सक्नेछन्। झैझगडाहरू, वाद विवादहरूमा अनावश्यक रूपमा सरिक हुनुपर्नेछ र अनुपलब्धिमूलक क्षेत्रमा धन खर्च गर्नुपर्ने, व्यय गर्नुपर्ने अवस्था रहेको छ। आम्दानीको क्षेत्रमा पनि सुधार हुने छैन र पठन पाठनको क्षेत्रमा पनि लगानी गरिअनुसार, मेहनत गरिअनुसारका प्रतिफलहरू, नतिजाहरू हासिल गर्न सकिने अवस्था रहेको छैन। केही नकारात्मक दिनको रूपमा तपाईँका लागि आजको दिन रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। साझेदारीबाट गरिएका कामहरूबाट केही धोकाको सामना गर्नुपर्ने हुन सक्छ। अपेक्षित रूपमा त्यसबाट सफलता प्राप्त गर्न नसकिने स्थिति रहेको छ। तथापि आजको दिनमा दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। परिवारमा नयाँ सदस्यहरूको आगमनले पारिवारिक सम्बन्धलाई अत्यन्तै सकारात्मक रूपमा अगाडि बढाउनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिनमा सफलता मिल्ने खालको योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन सकारात्मक रहेको देखिन्छ। विशेष गरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ। शत्रुहरूले खुट्टा तान्न खोजे पनि उनीहरूलाई परास्त गर्न सकिने भएको हुनाले तपाईँको मनमा पनि विजय भाव उत्पन्न हुनेछ, सकारात्मक सोच र ऊर्जाको उदय हुनेछ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सङ्गीहरूले अत्यन्तै अपेक्षित रूपमा सघाउ गर्नेछन्, सहयोग गर्नेछन् र आजको दिनमा अत्यन्तै सकारात्मक रूपमा उनीहरूले भूमिका देखाउनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिमा कुन राशिमा कुन ग्रहले कस्तो प्रभाव राख्यो भन्ने बारे सामान्य रूपमा त्यसको चर्चा परिचर्चा गऱ्यौँ र राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई अत्यन्तै सकारात्मक सोचका साथ अगाडि बढाउनु भयो भने र निष्ठाका साथ आफूले आफ्नो कर्ममा तल्लीन भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको आजको दिन केही सुधार उन्मुख हुन सक्छ। यदि नराम्रो छ भने पनि र राम्रो छ भने अझै राम्रो हुन सक्छ। र तपाईँहरू सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। ज्योतिष शास्त्र अनुसार 12 राशिको वर्णन गरिएको छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यी 12 राशिका जातकहरू यानि जातिकाहरू छोरा या छोरी ले कस्तो कस्तो प्रकारको कलर, कुन व्रत र कुन इष्टदेवता मान्दाखेरि यहाँहरूलाई शुभ राम्रो हुन्छ भन्ने विषय। जसरी मेष राशिको जातक हुनुहुन्छ भनेदेखि यहाँले मङ्गलबार गुरु गणेशको उपासना गर्नुहोस् र यहाँले सक्नुहुन्छ भनेदेखि मङ्गलबार माछा मासुहरू प्रयोग नगर्नुहोस्, नखानुहोस्। एक त मानवले खाने भनेकै शाकाहारी हो। शाकाहारी र मांसाहारी भनेर विज्ञानले पनि छुट्याएको छ। जसरी मानवले ड्रिङ्किङ वाटर पानी पिउँछ, तर त्यसको मुख, त्यसका हातहरू र जसले मांसाहार गर्दछ त्यसले पानी चाटेर पिउँदछ। कुकुर भयो, बाघहरू भयो, भालुहरू भयो, यिनीहरूले जिब्राले पानी चाट्छ अनि लुस्छन्।
यस्ता प्रकारले उनीहरूले चाहिँ नि आफ्नो जीविका चलाउँछन्। तिनीहरूका हातहरू हतियार जस्ता छन्। हाम्रा हातहरू सुमधुर हेर्दैखेरि राम्रा छन्, किनभनेदेखि माला भगवानको नाम जप्नका लागि, सुमिरन गर्नका लागि र शुभ कर्म गर्नका लागि यी हाम्रा हस्तकमलहरू बनाएका छन्। बिहान उठेर हामीले कर यानि हातमै भगवानको दर्शन पाउँछौँ। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले थितो ब्रह्मा, प्रभाते कर दर्शन। हेरिबक्स त हामीले हातमा यानि कर्मा सम्पूर्ण यहीँ दर्शन पाउँछौँ। समुद्र मेखले देवी पर्वत तनमन्विते विष्णुपत्नी नमस्तुभ्यं पादपर्च क्षमस्व मे। धरती माता आमाको यहाँ दर्शन गर्नाले हाम्रा सम्पूर्ण दोषहरू दूर भएर जान्छ। र यी 12 राशिका व्यक्तिहरूमध्ये मेष राशिले मङ्गलबार माछा मासु वर्जित गर्नुपर्छ। शुद्ध पवित्र भएर गुरु गणेशको ओम गंगणाधिपतये नमः भन्ने मन्त्रद्वारा 151, 108, 51, 21, त्यति पनि असमर्थ हुनुहुन्छ भनेदेखि 11 पल्ट भए पनि गुरु गणेशको दुबाबाट चढाएर यहाँले प्रार्थना गर्नुहोस्, प्रभु मेरो कामना सिद्ध होस्। हजुरले के माग्नुहुन्छ त्यो कुरो मलाई थाहा छ। विद्यार्थी हुनुहुन्छ विद्या माग्नुहुन्छ, धनार्थी हुनुहुन्छ सम्पत्ति माग्नुहुन्छ, रिद्धि सिद्धि दाता पुत्र इच्छा छ भनेदेखि पुत्री इच्छा छ भने छोराछोरीको लागि पनि गुरु गणेशले मागिदिनुहुन्छ, पुरा गर्नुहुन्छ। वैवाहिक जीवनमा प्रवेश गर्न लाग्नु भएको छ भने पनि यहाँले माङ्गलिक कामहरू निर्विघ्नताका साथमा पूर्ण गराइदिनुहुन्छ। कत्रो कर्तव्य छ मेष राशिको। सहनशीलता, शान्तिप्रिय, धैर्यवान, कस्तो राम्रो राशि। वृष राशिका जातकहरू वाचालम बोल्नका लागि चतुर, दैत्यका गुरु शुक्राचार्य, बोलेर खानी। शुक्रबार बृहस्पतिको ध्यान गरौँ, शुक्रबार व्रत बस्नुहोस्। व्रत बस्ने भनेको अहिलेका डाक्टर साहेबहरूले पनि एक दिन फास्टिङ बस्नुपर्छ भन्नुभएको छ। हाम्रो यो भित्रको जेन्टर यानि घट्ट धेरै चल्दा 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 गोटिन्छ अनि हामी चाँडै जरा भनेका बुढा हुन्छौँ। त्यस कारणले एक दिन रेस्ट दिउँ, त्यो घट्टलाई रेस्ट दिउँ, खान नदिउँ। खाँदा पनि 3 भाग विभाजन गरेर खाउँ। एक भाग हामीले राखौँ हावाको लागि, एउटा पानीको लागि, एउटामा मात्रै हामीले चाहिँ नि अन्न भर्नुपर्छ। हावाको पानीको साटो पनि अन्न भरिदियो भनेदेखि अनि के हुन्छ? अधो वायु, ढ्याउ ढ्याउ उमो वायु, अनि के हुन्छ? अपच हुन्छ, दबाई यहाँ खानुपर्छ। त्यस कारणले शुक्र स्वामी भएका बारले पनि, शुक्र राशिले पनि यानि वृष राशिले पनि एक दिन चाहिँ नि व्रत बस्नु पर्यो। मिथुन राशिका जातकले बुधबार लक्ष्मीनारायणको उपासना गर्नु पर्यो, हरियो धारण गर्नु पर्यो, पण्डा धारण गर्नु पर्यो। कर्कट राशिका जातकले चन्द्रमाको फुलमुनको दर्शन गर्नु पर्यो, मोती लगाउनु पर्यो।
यसका जातकहरू अलि कडा स्वभाव हुन्छन्। अश्लेषा परेका व्यक्तिहरू अलि कडा हुन्छन्, तीक्ष्ण पर्यो भनेदेखि अलि सज्जन सज्जन हुन्छन्, तर राशि कडै हो। अब हामी जाउँ मेष, वृष, मिथुन, कर्कट, सिंह भनेको पाँचौं राशि। वनका राजा सिंह राजा कोही धेरै डर्दैनन्। बाघ बुढो भए पनि भोकै भए पनि घाँस खाँदैन, सिकारै खेलेर मांसै खान चाहन्छ। त्यो मांसाहारी हो। हामी के हौँ? शाकाहारी हौँ। फलारी जलारी व्रता बस्न सक्छौँ हामीले, उसले सक्दैन। यो मानव चोला दुर्लभ छ। त्यसकारणले यो समयमा धर्म कर्म हामीले अवश्य गर्नुपर्दछ। कन्या राशिका व्यक्तिले पनि बुधबार लक्ष्मीनारायणको उपासना, हरियो कलर, बुधबारको व्रत र कान्छी अम्लामा यहाँले पण्डा धारण गर्न सक्नुहुन्छ। तुला राशिका जातक र वृष राशिका जातकको शुक्रबार राम्रो र यस्ता जातक तुला जस्ता क्या मन चाहिँ नि दुविधा हुन्छ, चञ्चला हुन्छ। यस्ता मान्छे एक ठाउँमा थिर चित्त भएर भन्न सक्दैनन्। तुला राशिका जातक कहिले गोडा हल्लाउँछन्, कहिले नङ कोट्याउँछन्, कहिले के गर्छन्, कहिले के गर्छन्, कुछ न कुछ गरिदिइरहन्छन्। तुला राशिका जातकको मन बडा चञ्चल हुन्छ, त्यसो भनेको छ शास्त्र। अब हामी जाउँ राशि वृश्चिक। वृश्चिक राशिका जातकहरू अलि बिच्छी जस्ता तिखा हुन्छन्, कडा हुन्छन्। यी सङ्घ संस्थामा आबद्ध हुन सक्छन्। यिनीहरू मेहनतद्वारा धन सम्पत्ति कमाउने हुन्छन् र यिनीहरूको स्वामी पनि मङ्गलै भएका कारणले यिनीहरूले पनि फास्टिङ बस्दा मङ्गलबार र गुरु गणेशको उपासना गर्नुपर्दछ। अब हामी जाउँ राशि धनु। धनु राशिका जातकलाई कलरको विषय गर्दा चुज गर्दाखेरि रातो राम्रो र बिहिबार शुभ मानिन्छ र यो धनु राशिका जातकले चोरी अम्लामा पुष्पराज सुन या पञ्चधातुमा यहाँहरूले चाहिँ लगाउन सक्नुहुन्छ प्राण प्रतिष्ठा गरेर। र अब यसै क्रममा हामी जाउँ मकर राशितर्फ। मकर राशिको स्वामी शनि हुनुभयो र शनि स्वामी भएका जातकको लागि लोहा, फलाम, भूमि, गाडी, बानादि कन्स्ट्रक्सन कार्यहरूमा शुभ राम्रो हुनेछ र यहाँहरूले शनिबारको दिन यहाँहरूलाई चाहिँ नि जे काम पनि फलीभूत हुनेछ र यहाँले निलो कालो यहाँले धारण गर्न सक्नुहुनेछ। र कुम्भ राशिका जातकको पनि शनि नै स्वामी भएका कारणले यहाँको बारमा चाहिँ आइतबार यानि सन्डे शुभ राम्रो हुनेछ र यहाँलाई खैरो चिजहरू चाहिँ नि खैरो कलरहरू चाहिँ नि प्रसन्न शुभ राम्रो बनिनेछ र यहाँहरूको कार्यक्षेत्रमा पनि बडा तटस्थ स्वभाव, स्पष्ट वक्ता, सितिमिति रिस उठ्दैन, उठेपछि कडा उठ्छ तर एकै सेकेन्डमा फेरि रिसलाई चाहिँ नि साम्य गराइदिन्छ। यो को भन्दाखेरि कुम्भ राशिको जातकको वर्णन। अब हामी जाउँ राशि मीन। मीन राशिको जातक भनेको चिसो राशि हो। मीन भनेको माछा, फिस। माछा कहाँ बस्छ? माछा बस्छ खोलामा। र त्यस्ता व्यक्तिहरूले चाहिँ नि लेखेर पढेर यदि व्यापार बिजनेस गर्नुहुन्छ भनेदेखि दुध, डेरी, रङ, कलर, मेडिसिन, लिक्विड सम्बन्धी कार्यहरू गर्नुहुन्छ भनेदेखि यहाँहरूलाई राम्रो छ। यता भयो 12 राशिको सटिक रूपको वर्णन। अब राशि अनुसारले मात्रै पनि जातक या जातिकाको कर्मको विभेद हुन सक्दैन। जातक र जातिकाले त पूर्वजन्ममा कस्तो कर्म गरेका छन्। मेष राशिको मान्छे मन्त्री पनि बनेको छ, मेष राशिको मान्छे भिखारी पनि बनेको छ, मेष राशिको मान्छे चोर पनि बनेको छ। त राशिले के गर्यो त भन्दाखेरि पूर्व जन्ममा उनले कस्तो कर्म गर्न सक्यो, उनले पूर्वजन्ममा शुभ कर्म गरेको छ भनेदेखि उसले शुभ फल पाउँदछ र उनले यदि पूर्वजन्ममा शुभ कर्म गर्न सकेको छैन भनेदेखि राशि मात्रै हेरेर, टिभी मात्रै हेरेर कर्म गर्दैन भनेदेखि डोकामा दुध दुहेर हुँदैन, बाल्टी नै चाहिन्छ। त्यसकारणले यहाँहरूले भाग्य बनाउनुहोस्। राशि, स्वामी, ग्रह, रत्न, ज्योतिष शास्त्रमा चाहिँ नि यहाँहरूले फोकस गर्दै जानु भनेदेखि यहाँका सम्पूर्ण कार्यहरू चाहिँ नि पूर्ण हुन्छन् भन्दै आजको कार्यक्रमबाट इच्छा नहुँदा नहुँदै पनि समयको पाबन्दीलाई मित्न नमिलेका कारणले बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।